Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकै दिन विश्वभरमा 1,06,000 मानिस कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएका छन्। यो एकै दिन भेटिएको अहिलेसम्मको उच्च संख्या हो। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक टेड्रोस आधानम गेब्रेयेससले बुधबार अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित फेला परेको जनाएका छन्। नयाँ संक्रमित मध्ये 2/3 संक्रमित अमेरिका, रुस, ब्राजिल र भारतका रहेका छन्। WHOले बुधबार अहिले नै कोरोना भाइरस अन्त्य हुने दिशातर्फ अघि बढिरहेको छ भनेर नबुझ्न पनि सुझाव दिएको छ। जेनेभामा बोल्दै ग्रेबेसुएलले विकसित मुलुक कोरोना भाइरस नियन्त्रणमा आएसँगै लकडाउन खुकुलो पार्ने दिशामा अघि बढिरहेको अवस्थामा गरिब मुलुकमा यो महामारी तीव्र गतिमा फैलिन सुरु गरेको बताएका छन्। उनले अझै पनि लामो यात्रा तय गर्न बाँकी रहेको बताउँदै निम्न र मध्यम आय भएका मुलुकमा यो भाइरसको महामारी फैलिनु चिन्ताको विषय रहेको बताएका छन्। अहिले दक्षिण अमेरिकी मुलुक ब्राजिलमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिएको छ। विश्वका धेरै मुलुकहरू कोरोना भाइरसको संक्रमण रोक्न नयाँ तरिका प्रयोग गर्ने विषयमा छलफल गरिरहेको अवस्थामा यस किसिमको समाचार सार्वजनिक भएको हो। यसैबीच नेपालमा आज थप 9 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। झापामा 800 थप 9 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कचना कवल गाउँपालिकाको लक्ष्मी प्रसाद देवकोटा माविको क्वारेन्टाइनमा रहेका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू 17, 18, 18, 20, 20, 23, 52 र 55 वर्षका रहेका छन्। यसैगरी रूपन्देहीका 27 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या नेपालमा 453 पुगेको छ। संक्रमित मध्ये 383 जना पुरुष र 70 जना महिला रहेका छन् भने 36 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सन् 1816 को सन्धिअनुसार काली नदी पूर्वका लिम्पुवाधुरा, कालीपानी र लिपुलेक नेपाली भूमि भएका बलियो आधार नेपालसँग भएको बताएका छन्। सन् 1816 को सन्धिअनुसार काली नदीदेखि पूर्वका क्षेत्र नेपालका हुन्। लिम्पुवाधुरा, कालीपानी र लिपुलेक काली नदीभन्दा पूर्वका अवस्थित छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्। सन् 1962 पछि भारतले नेपालका यी भूभागमा सैन्य ब्यारक र सडकहरू बनाएको उनले बताएका छन्। त्यसैले आफ्नो भूभागको कृत्रिम वृद्धि गरेको भन्ने आरोप कसलाई लाग्छ त, पूर्व परराष्ट्र तथा गृहमन्त्री समेत रहेका थापाले प्रश्न गरेका छन्। नेपालले बुधबार भारतद्वारा अतिक्रमित लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेत समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतको विदेश मन्त्रालयले नेपालको कदमलाई आफ्नो भूभागको कृत्रिम वृद्धि गरेको आरोप लगाएको थियो। थापाले नेपालले कसैको उत्साहमा यो विषय उठाएको भन्ने भारतीय सेना प्रमुख आरोपको पनि खण्डन गरेका छन्। नेपालले विभिन्न क्षेत्रमा भएका अतिक्रमण विरुद्ध 6 दशकदेखि निरन्तर कुरा उठाउँदै आएको छ, उनले भनेका छन्। हामीले यो विषयलाई द्विपक्षीय संवाद मार्फत नै सहमत भएका छौँ, उनले भनेका छन्। तर दुई देशबीच भएको सो समझदारी विपरीत भारतले नेपाली भूभाग समेत मिचेर चीनसँग जोड्ने सडक उद्घाटन गरेका कारण समस्या थप बल्झिएको उनले बताएका छन्। त्यसैले हामी आफ्नो राष्ट्रिय अखण्डताको रक्षा गर्न पहल कदमी लिन बाध्य भएका छौँ, उनले लेखेका छन्। कृपया नेपाललाई आरोप लगाउन बन्द गरौँ, हामी संवादका लागि तयार छौँ र तथ्य र प्रमाणका आधारमा यो मुद्दा सल्टाउन चाहन्छौँ, थापाले भनेका छन्। बलिउड अभिनेत्री तथा नेपाली चेली मनिषा कोइरालाको एउटा ट्विटले भारतीय मिडियामा हंगामा मचाएको छ। नेपालले लिम्पुवाधुरा सहितको जारी गरेको नयाँ नक्साको सपोर्ट गरेपछि मनिषा भारतमा आलोचित समेत बनेकी छन्। मनिषाको उक्त ट्विटलाई लिएर भारतीय सञ्चार माध्यमहरू तातिएको छ। बलिउड फिल्म जगतकी चर्चित अभिनेत्री मनिषाले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले गरेको ट्विटलाई रिट्विट गरेकी थिइन्। उनले लेखेकी छन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाको उक्त रिट्विटमा कमेन्ट गर्नेहरूले अनेक गाली गलौज गरेका छन्। मनिषाको उक्त ट्विट आएसँगै कतिले नेपालको समर्थन गरेको भन्दै भारतबाट खेद्नुपर्ने समेत बताएका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, ल हेर खान्छे भारतको र गाइरहेकी छ भिन्न राग, यसलाई भारतबाट लखेट, यसको फिल्म बहिष्कार गर। केही ट्विटर प्रयोगकर्ताले नेपाललाई चीनसँग सतर्क रहन समेत सल्लाह दिएका छन्। एकजनाले लेखेका छन्, नेपाल चीनसँग सतर्क रहनुपर्छ, नभए नेपालको पनि हालत तिब्बतको जस्तै होला। यस्तै अर्का एकजनाले तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, हामी भारतीय पनि अब तपाईहरूले झैँ सोच्नेछौँ लेखेका छौँ। मनिषाको ट्विटलाई कमेन्ट गर्नेहरूले नेपालको कदमलाई रुचाएका छैनन्। मनिषाकै ट्विटमा कमेन्टमा एक व्यक्तिले लेखेका छन्, नेपाल सधैँ भारत विरोधी रहँदै आएको छ र यसको नजर सधैँ भारतको भूमिमा छ। लिपुलेख जस्तै भारतको अभिन्न अङ्गमा जबरजस्ती दाबी गर्नुले नेपालको तुच्छ मानसिकता दर्शाउँछ। ट्विट प्रयोगकर्ताहरूको गालीलाई भर्याङ बनाएर भारतीय सञ्चार माध्यम मनिषा विरुद्ध खनिएको छ। भारतीय टेलिभिजन एबीपीले भारतको खाएर चीनको समर्थन गरेको उल्लेख गरेको छ। उनलाई भारतले नै चिनाएको तर अहिले आएर नेपालको तरफदारी गरेको समेत जनाएको छ। नेपालले आफ्नो नक्सामा लिपुलेख र कालापानी समेटेर नक्सा सार्वजनिक गरेपछि भारतले चीनको आडमा भन्ने आशयमा समाचार प्रकाशन तथा प्रकाशित गर्दै आएको छ। यसैबेला बलिउडमा एकताका हंगामा मचाउन सफल चर्चित अभिनेत्री मनिषाको ट्विटले भारतमा सामाजिक सञ्जाल भने तताएको छ।
लिम्पुवाधुरालाई आफ्नो नक्सामा समावेश गर्ने नेपालको निर्णयको भारतले विरोध गरेको छ। नेपालको निर्णयलाई एकतर्फी कार्य भन्दै भारतले सो भौगोलिक दाबीलाई अस्वीकार गर्ने जनाएको छ। बुधबार साँझ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले सार्वजनिक गरेको नयाँ नक्सा भारतलाई मान्य नहुने बताएका छन्। नेपालले बुधबार दिउँसो लिम्पुवाधुरा समावेश गरेको नक्सा सार्वजनिक गरेको थियो। नेपालले नयाँ नक्सामा समावेश गरेको भूभाग ऐतिहासिक तथ्य र प्रमाणसँग मेल नखाने भारतको दाबी छ। नेपाल सरकारले आज नेपालको परिमार्जित नक्सा जारी गरेको छ, जसमा भारतीय भूभाग समेत समावेश छ। यो एकपक्षीय कार्य कुनै ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन, भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले पत्रकारलाई जवाफ दिँदै भनेका छन्। यो सीमा सम्बन्धी मुद्दालाई कूटनीतिक संवाद मार्फत हल गर्ने समझदारी विपरीत छ। भौगोलिक दाबीमा कृत्रिम वृद्धि गर्ने यस्तो कदमलाई भारत अस्वीकार गर्छ, भारतीय विदेश मन्त्रालयले भनेको छ। यसअघि भारतले एकपक्षीय रूपमा नक्सा सार्वजनिक गर्दा नेपालले पनि भारतलाई ठिक यही आरोप लगाएको थियो। भारतले गत कार्तिकमा एकतर्फी रूपमा नेपाली भूमि लिपुलेख समेत समावेश गरी नयाँ नक्सा जारी गरेपछि सीमा मुद्दा पनि चर्किएको थियो। यस विषयमा भारतले निरन्तर एउटै अडान राख्दै आएको बारे नेपाल जानकार रहेको बताउँदै श्रीवास्तवले भनेका छन्, हामी नेपाल सरकारलाई पुष्टि हुन नसक्ने दाबीहरूबाट टाढा रहन र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गर्छौं। उनले नेपाली नेतृत्वको थाँती रहेको सीमा सम्बन्धी विषय सल्टाउन कूटनीतिक संवादका लागि उचित वातावरण बनाउनेछ भन्ने आशा गरेको समेत बताएका छन्।
कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 9मा 9 जना र विजयनगर गाउँपालिका 3 गरी 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार भैरवा गरिएको परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको कपिलवस्तुका प्रहरी प्रमुख एसपी दीप शमशेर जवराले जानकारी दिए। 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अहिले उनीहरूलाई आइसोलेसनमा राख्न कहाँ पठाउने भनेर महाराजगञ्ज नगरपालिकाको बैठक बसिरहेको छ। संक्रमण देखिएकाहरू वैशाख 22 र 23 गते भारतबाट आएका हुन्। संक्रमित मध्ये 6 जना महिला र 3 जना पुरुष रहेका छन्। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख राधेश्याम कलवारले अहिले संक्रमण पुष्टि भएकालाई क्वारेन्टिनमा छुट्याएको बताए। संक्रमित मध्ये 8 जना वडा नम्बर 9 को क्वारेन्टिनमा र 1 जना नगरपालिकाको क्वारेन्टिनमा छन्। सोमबार नगरपालिकाको क्वारेन्टिनमा रहेका 108 जनाको स्वाब सङ्कलन गरिएको थियो। यीमध्ये 83 जनाको रिपोर्ट आएको हो। संक्रमितलाई बुटोल वा दाङको अस्पतालमा पठाउने नगरपालिकाले जनाएको छ। विजयनगरमा देखिएका संक्रमितहरूमा 2 पुरुष र 1 महिला रहेको बताइएको छ।
रोल्पा जिल्ला अस्पतालको आइसोलेसन वार्डमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नरहेको पुष्टि भएको छ। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको उनको स्वाब परीक्षणको रिपोर्ट नेगेटिभ आएको हो। आइतबार रातिदेखि रोल्पा अस्पतालको आइसोलेसनमा राखिएका ती युवकको सोमबार अपराह्न मृत्यु भएको थियो। उनी मृगौला रोगी रहेको बताइएको छ। रोल्पा अस्पतालको आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमित युवक आइतबार मात्रै काठमाडौँबाट फर्किएको पाइएको छ। रोल्पा नगरपालिका प्रमुख मेयर पूर्ण केसीले मंगलबार बिहान दिएको जानकारी अनुसार 22 वर्षीय ती युवक आइतबार राति मात्रै काठमाडौँबाट गाउँ फर्किएका थिए। ती युवक रोल्पा नगरपालिकाकै वडा नम्बर 1 का बासिन्दा हुन्। उनी लामो समयपछि काठमाडौँबाट आइतबार गाउँ फर्किएका थिए। टेलिफोनमा मेयर केसीले भने अवस्था चिन्ताजनक देखिएपछि उनलाई।